Hello guys, welcome to my YouTube channel. आज हामी क्रोममा भएको सर्च हिस्ट्रीलाई कसरी डिलिट गर्ने भन्ने कुरा सिक्न खोज्दैछौँ। सर्वप्रथम हामी क्रोम एपमा जाँदैछौँ र क्रोम एपमा गइसकेपछि हामी माथि दाहिनेपट्टिको माथि थ्री डटमा देख्नु भएको छ, हामी थ्री डटमा क्लिक गर्छौँ। थ्री डटमा क्लिक गरिसकेपछि हामीले हिस्टोरीमा जान्छौँ है, हिस्टोरीमा जान्छौँ। हिस्टोरीमा गइसकेपछि हामीले एउटा एउटा गरेर डिलिट गरेर सम्भावना हुँदैन। हामीले सर्वप्रथम यो माथि my activity your Google account भन्ने छ, त्यसको लास्टमा my activity भनेर देखाएको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हामीले तल जति नै सर्च गरेका छौँ, जे जे सर्च गरेका छौँ सबै यसमा हुन्छ। र हामीले यसरी यहाँ एउटा डिलिट अप्सन देख्नु भएको छ, यसमा हामी क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हामीले कसैको अलवेज र कसैको अल टाइम भनेर देखाएको हुन्छ। हामी यो अल टाइममा क्लिक गर्छौँ। अल टाइममा क्लिक गरिसकेपछि हामीले डिलिट गर्नुपर्ने के के हो त, यो टिक लागेको छ। हामी सिलेक्ट अल गरिसकेपछि यहाँ जे जे सर्च गरेको छ हामीले सबै डिलिट हुन्छ। तर हामीले यो सिलेक्ट अललाई हामीले यो टिक मार्क्स हटाइसकेपछि हामीले चाहिँ के के सर्च के के डिलिट गर्नुपर्ने हो त्यसमा टिक लाउन सक्छौँ है त। सर्च गरेकोलाई डिलिट गर्न सक्छौँ। अनि हामी अर्को गुगल फोटो हुन्छ अनि भिडियोजहरू हुन्छ, त्यो हामी सर्च गर्न सक्छौँ। अहिले म सर्च गरेको मात्रै डिलिट गर्छु र हामीले यो सर्च गरेको डिलिट गरिसकेपछि जस्तै हामीले अब हेल्प, म्याप होइन, गुगल ट्रान्सलेट हामीले जस्तै यो डिलिट गर्छौँ। हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा गइसकेपछि हामीले डिलिट गर्छौँ र गट it गर्छौँ। यो भइसकेपछि हाम्रो माई एक्टिभिटीबाट सबै डिलिट भइसक्यो। अब हामी फेरि बाहिर जान्छौँ अनि हामी फेरि हिस्ट्रीमा जान्छौँ है त। यो हिस्ट्रीमा गइसकेपछि हाम्रो अब यहाँको क्लियर ब्राउजिङ डाटा छ, हामी यसबाट हामीले यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीले यसमा डिलिट, अघि पछि डिलिट देखाएको हुन्छ, यसमा हामी अल टाइम, यो अल टाइममा हामीले अल टाइम नै राख्नुपर्छ। अल टाइम राखिसकेपछि हामीले क्लियर डाटामा गरिसकेपछि हाम्रो अटोमेटिक सबै डिलिट हुन्छ। जति पनि तपाईँको छ, हाम्रो 1000 2000 हुन्छ, पहिलेदेखि नगरेको त धेरै हुन्छ, त्यो सबै डिलिट हुन्छ। र हामीले यो गरिसकेपछि हामी फेरि एकचोटि क्रोममा आएर कसैको अब क्रोममा यसरी क्लिक गर्ने बित्तिकै एप इन्फो देखाउँछ र त्यसमा एप इन्फोमा क्लिक गर्नुपर्छ। हामी सेटिङबाट जान्छौँ। सेटिङबाट गएर हामीले सेटिङबाट मोर सेटिङमा गएर अबाउट फोनमा गएर हामीले यसको एप अबाउट फोनमा होइन, एप म्यानेजरमा है त, एप म्यानेजरमा गएर हामीले क्रोमलाई, क्रोम कहाँ छ, क्रोम हामीले क्रोमलाई स्टोरेजमा क्लिक गरेर यसमा हाम्रो म्यानेज स्पेस होइन कि क्लियर क्याचमा हामीले क्लिक गर्छौँ है त। क्लियर क्याचमा हामीले क्लिक गरेपछि हाम्रो यहाँ क्याच 0B भनेर देखाएको छ र हामीले फेरि ब्याक आउँछौँ। ब्याक आइसकेपछि हामीले फेरि एकचोटि क्रोममा गएर हेर्छौँ है त। क्रोममा गएर हेर्छौँ। अब हामीले हिस्ट्रीमा गएर हेर्छौँ। ल हाम्रो केही पनि छैन, सबै डिलिट भइसकेको छ। अब हाम्रो पुरानोभन्दा पुरानो के के सर्च गर्नुभएको थियो त्यो सबै हाम्रो डिलिट हुन्छ। हाम्रो अब नयाँ सर्चिङ हुन्छ है त। ल आजलाई यति हो। अब मेरो युट्युब च्यानलमा सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।